चितवन राष्ट्रिय निकुञ्जमा गत वर्षको भन्दा यस वर्ष चराको संख्या बढेको छ। अघिल्लो वर्षको गणना अनुसार करिब 5000 चरा बढेको अनुमान गरिएको छ। चराका नयाँ प्रजातिमा वृद्धि नभए पनि चराको संख्यामा वृद्धि भएको चरा विज्ञहरूको भनाइ छ। गत वर्ष 11,000वटा चरा फेला परेका थिए भने यस वर्ष 16,000 चरा गणना गरिएको छ। जाडोको समयमा विभिन्न देशबाट चराहरू नेपाल आउने भएकाले चितवन राष्ट्रिय निकुञ्जमा चराको संख्या वृद्धि भएको चरा विज्ञको भनाइ छ।
गणना गर्दाखेरि हामीले समग्र रूपमा गणना गर्छौँ र यसमा पानीमा आश्रित चराहरू, यो पानीमा आश्रित चराहरू चाहिँ यहाँ केही मात्रैले प्रजनन गर्ने र अधिकांश झन्डै 90% चराहरू चाहिँ बाहिरबाट आउने भएको हुनाले जहाँ यिनीहरूले प्रजनन गर्छ त्यहाँ चाहिँ यो जाडो मौसममा हिउँ पर्ने, आहाराहरू नपाउने, चिसो धेरै हुने, त्यो भएर यिनीहरू चाहिँ उत्तरदेखि दक्षिण आउने भएको हुनाले र गणना गर्न पनि हामीलाई सहज हुने।
नेपालमा विभिन्न प्रजातिका चराहरू पाइने भएकाले चरा हेर्न आउने विदेशी पर्यटकको संख्या पनि बढेको छ। चितवन राष्ट्रिय निकुञ्ज एक सिंगे गैँडा र पाटे बाघको मुख्य वासस्थान भए तापनि चराहरूका लागि पनि उत्तिकै उपयुक्त छ। त्यसैले पनि चरा विज्ञहरू अध्ययनका लागि चितवन आउने गर्छन्। तर चरालाई उचित संरक्षण गर्न नसक्दा केही चराहरू सङ्कटमा पर्दै गएको बर्ड एजुकेसन सोसाइटीको भनाइ छ।
सहरबाट आउने सम्पूर्ण यो फोहोर मैलाहरू चाहिँ फोहोर फ्याँक्ने ठाउँ नै राप्ती हो अथवा नारायणी हो, ठुला नदीहरू हुन्। त्यस कारणले गर्दा यो पोल्युसनको कारणले गर्दा चराहरूलाई एकदम ठुलो चुनौती परेको छ। यो पोल्युसन चाहिँ सकेसम्म देशले यो चाहिँ खोला नालामा कुनै पनि पानीहरू फ्याँक्दाखेरि फिल्टरिङ गरेर राख्ने, जस्तै पेस्टिसाइड खोलामा पेस्टिसाइडहरूको युज गर्छ, त्यसलाई न्यूनीकरण गर्ने अथवा सकेसम्म त्यसलाई समाप्त गर्ने दृष्टिकोणले चाहिँ एउटा योजना बनायो भने चाहिँ सफल हुन्छ।
यता हेटौँडा बजार क्षेत्रबाट निस्कने फोहोर र चितवनको सौरा क्षेत्रबाट निस्कने फोहोर राप्ती नदीमा फाल्ने भएकाले वातावरण प्रदूषण बन्दै गएको छ। त्यसैले पनि जलाधार वस्तुदेखि नदीमा रमाउने चराहरू सङ्कटमा पर्दै गएका छन्। चितवनबाट टिभी जर्नलिस्ट सुरेन्द्र कुँवरको रिपोर्ट।